मिति 2071 कार्तिक 21 गतेदेखि 2071 कार्तिक 30 गतेसम्म हुने हुँदा सम्पूर्ण महानुभावहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। आयोजक मूल समिति, उद्योग वाणिज्य सङ्घ तथा गैँडाकोट नगरपालिका। र यसै गरी आजको यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि समितिमा रहनुभएका आदरणीय मित्रहरू र आज पनि गर्ने विद्यार्थी भाइ राहुल दासलाई आफ्नो कला आफ्नो विद्यालयको तर्फबाट आफ्नो कला सबै आदरणीय पाहुनाहरूको अगाडि प्रस्तुत गरिदिनको लागि, नृत्य देखाइदिनको लागि म अनुरोध गर्दछु। र यो एकल नृत्य हो र यसमा गीतको थोरै बोल रहेको छ, जाँदैछु टाढा।
नभन्थे कहिले, तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेर आत्तिएँ, प्रश्न मनमा यही रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु। जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिल्यै फर्केर।
धन्यवाद। कुमारवर्ती उमाविका कक्षा 6 मा अध्ययन गर्ने भाइ राहुल दास भाइलाई हार्दिक धन्यवाद कार्यक्रमको तर्फबाट दिन चाहन्छु म। त्योहरू प्रस्तुत गर्नुपर्छ, सबैको अगाडि आफूलाई चिनाउने कोसिस गर्नुपर्छ। भाइलाई म धन्यवाद दिन चाहन्छु। हामीले प्राप्त सूचना अनुसार सम्माननीय प्रधानमन्त्रीज्यू चितवन आइसक्नु भएको छ। अब हामी केही समयमा नै कार्यक्रम अगाडि बढाउन गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चितवनमा प्लेनबाट ओर्लिसक्नु भएको सूचना हामीले यहाँ प्राप्त गरेका छौँ। अब हामी केही समयमा नै यो कार्यक्रमलाई औपचारिकता दिन गइरहेका छौँ। त्योभन्दा पूर्व हामीले यहाँ केही विद्यालयका भाइ बहिनीहरूको आफ्नो कला प्रस्तुत गर्ने अवसर दिइरहेका छौँ। यसै अन्तर्गत ग्यालेक्सी बोर्डिङ स्कुल दिव्यपुरीका विद्यार्थी भाइ बहिनीहरू सेविका पोखरेल, रोशनी, सुनिता, सदीक्षा, अञ्जना कलाकार सबै भाइ बहिनीहरूलाई यो आजको यस महत्त्वपूर्ण समारोहमा आफ्नो विद्यालयको तर्फबाट आफ्नो कला प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गीत हामी सबैको मन छुने गीतको साथमा आफ्नो नृत्य प्रस्तुत गरेर भाइ बहिनीहरू बिदा भएका छन्। ग्यालेक्सी बोर्डिङ स्कुल परिवारलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र कला प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। प्राकृतिक चिकित्सालयका तर्फबाट म सदस्य टोपराज कोइराला र प्राकृतिक चिकित्सालयका
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक मित्रहरू, उपस्थित भाइ बहिनीहरू, बुवा आमालाई व्यवस्थित रूपमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु र यहाँहरू यथास्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले यथास्थानमा मिलेर बसिदिनु हो भने हामीलाई कार्यक्रम सञ्चालन र कार्यक्रम सफल बनाउनको लागि सहयोग पुग्नेछ र त्यसैले सहयोग पुर्याइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र यसरी नै म आसन ग्रहणलाई पुनः जोड्दैछु। आजका प्रमुख अतिथि मन्त्री सुशील कोइरालाज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै विशिष्ट अतिथिको रूपमा माननीय सभासद तथा पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै माननीय सभासद नवलपरासी क्षेत्र नम्बर 1 का माननीय सभासद शशाङ्क कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै मलाई थाहा भएर देखेअनुसार र पूर्व सभासद अघि नै मैले बोलाइसकेको थिएँ, माननीय पूर्व सभासद महेन्द्र ध्वज जीसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति देवेन्द्र राज खडेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र मलाई थाहा भए अनुसार बोलाउँदै गएको छु र प्राप्त प्रधानमन्त्रीज्यूसँगै आएका पाहुनाको प्राप्त लिस्टका आधारमा म पुनः आसन ग्रहणलाई जोड्नेछु। त्यसरी नै सम्माननीय प्रधानमन्त्रीज्यूका जनसम्पर्क सल्लाहकार मृदुला कोइरालाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, अतिथि अनुरोध गर्दछु। धेरै नेपालीहरूले आफ्नो ज्यानलाई उत्सर्ग गरेका छन्। ती अमर वीर 2 3 नाम भनेअनुसार वाइज भिजनका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रलाई सहयोग पुर्याइदिनको लागि हार्दिक अनुरोध छु। अब राष्ट्रिय गीत र धुन र नाच्नको लागि म अनुरोध गर्दछु।
यो देश बचाउनु पर्छ, यो देश बचाउनु पर्छ। भूगोल होइन भावनाले बचाउनु पर्छ, भूगोल होइन भावनाले बचाउनु पर्छ। पहाड तराई हिमाल सबै नेपाल बन्नु पर्छ, पहाड तराई हिमाल सबै नेपाल बन्नु पर्छ। उचाइका उच्च शिखर तेन्जिङ नोर्गेदेखि समताका सम्म मैदान गौतम बुद्धसम्म। उचाइका उच्च शिखर तेन्जिङ नोर्गेदेखि समताका सम्म मैदान गौतम बुद्धसम्म। हाम्रा आफ्ना भन्ने भाव मौलाउनु पर्छ, सबै जातका फुलहरू हामी माला बन्नु पर्छ। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
जनक जन्मे यही देशमा, बुद्ध जन्मे ज्ञानी।
जनक जन्मे देशमा, बुद्ध जन्मे ज्ञानी। वीरहरूको रगतले सिन्चिएकी रानी,
हिमालयको पानीले हरियो पारेकी।
प्रीति फुलले देशलाई कोजल बिर्सेर, कोजल बिर्सेर। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ। रङ्गी बिरङ्गी फुल फुल्ने फुलबारीका फुल हौ, फुलबारीका फुल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने फुल हौ,
कहिले नमासिने फुल हौ। प्रेम भावले रङ्गिएर शान्ति छर्ने जुन हौ। हामी नेपाली, हामी नेपाली,
प्राकृतिक चिकित्सालयका सञ्चालक व्यवस्थापन समितिका उपाध्यक्ष श्री सन्तबहादुर छेत्रीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्य समितिका अध्यक्ष श्री हेमराज कोइरालाज्यू, आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालाज्यू, यस भव्य समारोहमा स्टेजमा सम्मानपूर्वक आफ्नो गरिमामय उपस्थिति जनाइरहनुभएका विशिष्ट महानुभावहरू, विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण विशेष महानुभावहरू, आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण स्टेजमा रहनुभएका अतिथिजन, राजनीतिक दलका प्रमुखज्यूहरू, ज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, संरक्षक, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण यस परिसरभित्र रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा यस सामुदायिक प्राकृतिक चिकित्सालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु। आज यस समारोहमा हामी नेपालकै प्रबुद्ध व्यक्ति अर्थात् प्रधानमन्त्रीको लागि हामीले यहाँ पाइरहेका छौँ। यस प्राकृतिक चिकित्साको माध्यमबाट स्वस्थ जीवन र निरोगी भई लामो समयसम्म बाँचिरहनको लागि हाम्रो निश्चित उद्देश्य लिएर हामीले यस सामुदायिक प्राकृतिक चिकित्सालय सञ्चालन गर्ने सानो जमर्को गरिरहेका थियौँ। यसै सन्दर्भमा आम पब्लिकहरूमा, आम जनसमुदायमा, सङ्घ संस्थाहरूमा राखिएको प्रस्ताव स्वीकृत गरी हामीले 2064 सालमा महायज्ञ सञ्चालन गरी वाचन शिरोमणि श्री दीनबन्धु पोखरेलज्यूको वाचकत्वबाट 1 करोड 73 लाख नगद उठाई यसको बीजारोपण गरिएको थियो। यसको भौतिक पूर्वाधार संरचनाको लागि निर्माण स्थल यसै नजिकै हाम्रो देखिरहेको कालिका सामुदायिक वनको सानो गौचरण भूभागमा हामी सुरुवात गर्न गइरहेका थियौँ। तत्पश्चात नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री श्री झलनाथ खनालज्यूबाट मन्त्री परिषदको डिसिजन गरी 10 बिघा 1 कट्ठा 8.75 धुर जग्गा भोगाधिकार प्राप्त गरिदिनु भएको थियो। तत्पश्चात स्थानीय जनताहरू, वरपरका जिल्लावासीहरू र दानदाताहरूलाई अझ थप ऊर्जा मिलेको थियो। त्यसपछि नै हामीले धेरै आरोह अवरोह पार गर्दै आज यो स्थितिसम्म आइपुगेका छौँ। यसमा थुप्रै कार्यहरू गर्न आवश्यक छ। देखिरहनु भएको छ यहाँ दायाँतर्फ यस चिकित्सालयको प्रारम्भिक चरणदेखि भविष्यसम्म दीर्घकालीन योजनाको प्लानिङ नक्सा त्यहाँ छ। त्यस नक्सालाई पुरा गर्नको लागि थुप्रो धनराशिको आवश्यक पर्ने हुन्छ। उक्त धनराशि हामी स्थानीय जनसमुदाय तथा दान्तव्यबाट मात्र पुरा हुन नसकिएको हुँदा नेपाल सरकारसँग पटक पटक हामी बिन्ती भाव गरिरहेका छौँ। बिन्ती भाव गर्ने क्रममा हालसम्म हामीले यस चिकित्सालयको भौतिक संरचना सुरक्षाको लागि कम्पाउन्ड निर्माणको लागि भनेर 30 लाख रुपियाँ प्राप्त गरिसकेको छ। र भोलिका दिनमा यो मास्टर प्लानलाई पुरा गर्नको लागि हामी राज्य सरकारसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने पत्रहरू, योजना पेश गरिसकेका छौँ। उक्त कुरालाई नेपाल सरकारका प्रधानमन्त्रीज्यूले सहयोग गरिदिनु हुने हामी अपेक्षा गरिरहेका।
चाहन्छु। म के भन्छु भनेदेखि हाम्रो पूर्वीय दर्शनले के भनेको छ आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू भनेदेखि मैले बुझेअनुसार यो पद्धति ऋग्वेदको पद्धति हो। यो पद्धतिलाई अहिले पश्चिमाहरूले पनि यसको अनुशीलन गर्दैछन्, अङ्गीकार गर्दैछन्। त्यस कारणबाट समाजको हरेक तह तबकामा रहेर हरेक व्यक्तिले जीवनशैलीलाई प्राकृतिक सम्मत ढङ्गबाट जीवनयापन गर्नुपर्छ भन्ने सन्देश हाम्रो वेदको सन्देश हो। त्यो वेदको सन्देशलाई अहिले कता कता तिल मिल्याउने अवस्था सृजना गर्ने काम गरिएको छ। अहिले नेपालमा कुनै पनि व्यक्ति प्रकृति सम्मत हुन्छ भन्ने सिद्धान्त हाम्रो वेदको सिद्धान्तलाई अलिकति डेभिएसन गर्ने काम, विकृति विसङ्गति घुसाउने काम भएको छ। म के निवेदन गर्न चाहन्छु भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूलाई संविधान निर्माणको सङ्घारमा हुनुहुन्छ, त्यस कारणबाट म निवेदन गर्न चाहन्छु कुनै पनि व्यक्ति प्रकृति सम्मत हुन्छ, उसको जन्म पनि प्रकृति सम्मत हुन्छ, मृत्यु पनि प्रकृति सम्मत हुन्छ। त्यस कारणबाट अग्लो होचो, कालो गोरो, नाक थेप्चो चुप्चोको आधारमा कुनै पनि व्यक्तिको विभाजन गर्न हुँदैन। यो राष्ट्रमा त्यस्तो किसिमको बीजारोपण नहोस्। यो हाम्रो पूर्वीय सिद्धान्त र मतले ल्याएको सन्देश हो। हामीले भन्छौँ सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त्यस कारणबाट हामीले सबै खुसी हुन्, सबै आनन्दित हुन्, सबैमा शान्ति रहोस्, स्थावर जङ्गममा सजीव निर्जीव सबैमा शान्तिको भावना पैदा होस् भन्ने सन्देश हाम्रो पूर्वीय दर्शनले दिएको छ। त्यही सन्देश अनुरूप यो देशलाई अगाडि बढाउनुको लागि म हार्दिक अनुनय विनय गर्न चाहन्छु उहाँलाई पनि। र अन्तमा के भन्न चाहन्छु भनेदेखि समयको पाबन्दीले म आजै 5 थर जानुपर्नेछ। यस्तै एउटा यज्ञमा 7 दिन भाषण गर्नका लागि अगाडि बढ्नुपर्नेछ। नारायण गुरुले पनि यही अभियानको प्रारम्भ गर्नुभएको थियो र नेपालमा यही अभियानले समाजको समृद्धि गर्दै अगाडि बढाएको छ। यो मानेमा पनि म नेपाल सरकारलाई अलिकति यस विषयमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तमा म के निवेदन गर्न चाहन्छु भने यहाँका दानदाता भक्तजनहरूले 64 सालको यज्ञमा जुन लगाव, जुन सन्देश, जुन भावना, जुन एकता प्रदर्शन गरेर यत्रो विशाल अभियानको प्रारम्भ गर्नुभएको छ, यसलाई अब नेपाल सरकारले नेपालको पहिलो प्राकृतिक विश्वविद्यालय निर्माण गर्नका लागि, आधारभूत तयार गर्नका लागि विशेष पहल गर्नका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूसँग माग पनि गर्न चाहन्छु। र यसमा त मलाई खुसी पनि लागेको छ, डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ यो क्षेत्रका माननीय सभासद, अत्यन्त मृदुभाषी विद्वान व्यक्तित्व हुनुहुन्छ। यो क्षेत्रको प्रतिनिधि नै डाक्टर हुनुहुन्छ भने यहाँले चिन्ता मान्नु पर्दैन मेरो बुझाइमा। डाक्टर साहबले अहिले केही कुरा गर्नुहोला पछि पनि। र आदरणीय सज्जनहरू, समयको पाबन्दीले म यति नै कुरा राख्न चाहन्छु। मैले भन्ने कुराहरू धेरै थियो, 7 दिन बसेर मैले धेरै भलाकुसारीका शब्दहरू प्रवाह पनि गरेको र मैले आगामी दिनमा यो क्षेत्र विकासका लागि कुनै पनि तवरबाट मेरो हैसियतले, मेरो वर्गतले भ्याएसम्म मन वचन कर्मले समाहित भएर यस महान अभियानमा साथ दिने प्रण गर्दै अहिले समयको पाबन्दीले मेरो 3:30 बजे एयरपोर्टबाट फेरि काठमाडौँ उड्नुपर्ने, भर्खर आएको, आउँदा आउँदै फेरि जानुपर्ने भएको हुनाले मेरा दुई शब्द, मेरा दुई वाणीहरू यहीँ विराम गर्न चाहन्छु। आज्ञा दिनुहोस्। हस् नारायण। नमस्कार।
धन्यवाद पण्डित दीनबन्धु पोखरेलज्यू। अब यसपछि हाम्रो समुद्घाटन कार्यक्रम रहेको छ। नवनिर्मित भवन समुद्घाटन उद्घाटन कार्यक्रम अन्तर्गत सर्वप्रथम हामी दीप प्रज्वलन गर्नेछौँ र त्यसपछि नवनिर्मित भवनको रिबन काटेर भवन उद्घाटन गर्नेछौँ र त्यसपछि सोही अनुसार दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि सम्माननीय सुशील कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमापः शान्ति। सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। शुभं भवतु कल्याण सुशान्तिर्भवतु सर्वा।
स्वर्गीय पति श्याम किशोरको शालिगमा अनावरण पनि रहेको छ र अनावरण कार्यक्रम पनि भइरहेको कुरा यहाँहरूलाई म अवगत गर्न चाहन्छु।
यो उहाँले लेखेको अस्पतालले प्रकाशन गरेको यो चिनी रोग मधुमेह सम्बन्धी। ल त्यहाँ शिवारी सर भन्नुहोस् न, पुस्तक विमोचन कसरी हो?
यहाँहरूले पुस्तक विमोचन भइरहेको बेलामा ताली बजाएर स्वागत गरिदिनलाई हार्दिक अनुरोध गर्दछु।
प्रधानमन्त्रीज्यू, पुस्तक कार्यक्रममा एउटा महत्त्वपूर्ण पाटो भवन उद्घाटन गर्ने कार्य सम्पन्न गरेका छौँ र यो भवन निर्माण गरिदिएर आजको यो महत्त्वपूर्ण समारोह सञ्चालन गर्ने हामीलाई जुन अवसर दिनुभएको छ गौरी प्रधानज्यूले, रजरमा ठुलो लगानीमा स्वर्गीय पतिको नामबाट जुन भवन निर्माण गरिदिएर आज हामीले यो विशाल कार्यक्रम सम्पन्न गर्ने र सबै जनताले, सबै रोगीहरूले सेवा पाउने जुन अवसर दिनुभएको छ, यस अर्थमा यहाँहरू सबैले एकपटक उहाँलाई सम्मान गर्दै ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकजना महिला कार्यक्रम सम्पन्न गर्न हामी सफल भएका छौँ। र उहाँले गौरी प्रधान उहाँले प्राकृतिक चिकित्सालयलाई एउटा निर्माण समिति गठन गर्यौं र त्यो निर्माण समितिले आफ्नो कार्य सम्पन्न गरेर आज सम्माननीय प्रधानमन्त्रीको बाहुलीबाट उद्घाटन कार्य सम्पन्न भइसकेको छ। र यो कार्यक्रम अर्थात् यो भवन निर्माण गर्नको लागि बनेको समितिको संयोजकज्यूलाई यो भवन निर्माण गर्दा लागेका खर्चहरू के कहाँ कति कसरी भए यी सबै कुराको विस्तृत विवरण पेश गरिदिनु हुनको लागि भवन निर्माण समितिका संयोजक शिवहरि अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सम्पन्न गर्नको लागि मेरो अध्यक्षतामा निर्माण समिति गठन गरिएको थियो र उक्त समितिले गरेका भवन निर्माण सम्बन्धी गरेका गतिविधिका र आम्दानी खर्चको बारेमा यहाँहरू समक्ष मैले प्रतिवेदनको रूपमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नवनिर्मित भवन उद्घाटन समारोहका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो निम्तोलाई उच्च राखी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण प्राकृतिक चिकित्सा प्रेमी एवं समाजसेवी सज्जनवृन्द, शिक्षक, विद्यार्थी, पत्रकार, सुरक्षाकर्मी सम्पूर्ण जनमा म भवन निर्माण समितिको अध्यक्षका तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद टक्र्याउँछु। उपस्थित आदरणीय महानुभावहरू, चितवन जिल्ला भरतपुर 2 निवासी श्रीमती गौरीदेवी प्रधानबाट स्वर्गीय पति श्यामकृष्ण प्रधानज्यूको स्मृतिमा नवनिर्मित श्यामकृष्ण भवन निर्माण गरी चिकित्सालयमा बिरामीको चापलाई मध्यनजर राखी हृदयकी धनी श्रीमती गौरीदेवी प्रधानज्यूद्वारा बिरामी आवासका लागि 1,02,545 रुपियाँ सहयोग दान गरी यस चिकित्सालयलाई अमूल्य सहयोग गर्नुभएकोमा सर्वप्रथम विशाल हृदयकी जननी श्रीमती गौरीदेवी प्रधान र उहाँका परिवार इष्टमित्रप्रति हार्दिक आभार व्यक्त गर्दछु। श्यामकृष्ण भवन निर्माणमा 24 घण्टा रेखदेख र निर्देशन प्रदान गर्नुहुने विशेषतः ममतामयी आमाका कान्छा सुपुत्र श्री सुबोध प्रधानज्यू र बुहारी जस्मिन प्रधानज्यू तथा अन्य परिवारका सदस्यज्यूहरू, भवनको नक्साङ्कन गरी सहयोग पुर्याउनुभएका इन्जिनियर लोमस प्रधानज्यू, भवनको हिसाबलाई चुस्त दुरुस्त राख्नुहुने शम्भुबहादुर राउतज्यू, नक्सा बमोजिम कार्य सम्पन्न गर्ने ठेकदार पक्ष श्याम राजवंशी र महेन्द्र अधिकारी, त्यसै गरी अहोरात्र कार्य सम्पन्न गर्न जुट्नुहुने समितिका मित्रहरू तथा कर्मचारी वर्ग एवं निर्माण सामग्री सहज उपलब्ध गराउने सम्पूर्ण पक्षहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस भवनका लागि दाता गौरीदेवी प्रधानज्यूबाट प्राप्त रकम रु 1,02,545 रुपियाँ र यस अस्पतालको संयुक्त लगानीमा निर्माण भएकोले सोको आयव्यय विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। निम्न आयव्यय विवरणमा नवनिर्मित भवनको झ्याल एवं ढोकामा प्रयोग भएको कोठाको काठको मूल्य समावेश भएको छैन। आम्दानीतर्फ दाता गौरीदेवी प्रधानबाट 1,02,545 रुपियाँ र सामुदायिक प्राकृतिक चिकित्सालयबाट 15,46,387 रुपियाँ 23 पैसा गरी जम्मा आम्दानी 1,15,48,932 रुपियाँ 23 पैसा आम्दानी रहेको थियो भने खर्चतर्फ पारिश्रमिक 61,350, परिवहन 6,110, मसला तथा सफाई 1,030 र मलाई यहाँ कार्यक्रममा विशिष्ट अतिथि र अध्यक्षज्यूले कार्यक्रमको सम्पूर्ण विषयवस्तु एक एक अनुसार भन्दाखेरि लामो र कार्यक्रम लम्बिने भएको हुनाले छोट्याउनु पर्ने कारणले आम्दानी खर्च मात्रै सुनाइदिनुहोस् भनेको हुनाले मैले यसका शीर्षकहरू यहाँले पछि हेर्न सक्नुहुन्छ। र आम्दानी 1,15,48,932 रुपियाँ 23 पैसा र जुन दाताबाट 1,02,545 र सामुदायिक प्राकृतिक 15,46,387 रुपियाँ 23 पैसा र खर्च विभिन्न शीर्षकमा 1,15,48,932 रुपियाँ 23 पैसा र जहाँ जुन मध्ये नगद ब्याङ्कमा बाँकी रहेको नगद छ 13,000 र माथि उल्लेखित रहेको आयव्यय विवरणमा जम्मा रकम 1,15,00,489 रुपियाँ 15,48,932 रुपियाँ 23 मध्ये 1,02,545 दाता श्री गौरीदेव प्रधानज्यूबाट प्रदान भएको र बाँकी 15,46,46,387 रुपियाँ 23 रकम यस चिकित्सालयको लगानीमा निर्माण भएको बेहोरा यहाँहरूलाई सुनाउन पाउँदा अत्यन्त खुसी लागेको छ। उक्त भवनमा झ्याल ढोकामा प्रयोग भएको काठको लागत विवरण उल्लेख भएको छैन। अन्त्यमा सबैका लागि स्वास्थ्य भन्ने राज्यको उद्देश्यलाई साकार पार्ने लक्ष्य लिएर सर्वसाधारणको पहुँच पुर्याउने गरी जनस्तरबाट सञ्चालन गरिएको नेपालकै पहिलो सामुदायिक प्राकृतिक चिकित्सालय गैर नाफामुखी सामुदायिक चिकित्सालय स्थापनार्थ आम जनसमुदाय र सम्पूर्ण राजनीतिक दलको प्रतिबद्धताका साथ 2064 पौष 3 9 गतेसम्म पण्डित दीनबन्धु पोखरेलज्यूको वाचकत्वमा महायज्ञको आयोजना गरी संकलित रकमबाट 4,37,00,000 रुपियाँको लागतमा चिकित्सालयको भौतिक निर्माण गरिएको कुरा यहाँहरू सबैमा सर्वविदितै छ। साथै तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री शशि श्रेष्ठबाट भवनको शिलान्यास भएको र 2068 1/21 गते तत्कालीन प्रधानमन्त्री सम्माननीय झलनाथ खनालज्यूद्वारा उक्त भवनको समुद्घाटन भई 2068 4/11 गतेको मन्त्री परिषदको बैठकबाट 10 बिघा 1 कट्ठा 8.75 धुर जग्गा 40 वर्षका लागि भोगाधिकारको निर्णय गरी 20 लाख रुपियाँ समेत अनुदान उपलब्ध गराइएको बेहोरा समेत जानकारी गराउँछु। सरकारले अरू स्वास्थ्य विधालाई जस्तै नीतिगत रूपमा प्राकृतिक चिकित्सालयलाई स्वास्थ्य कार्यक्रम अन्तर्गत समेट्ने सरकारको कार्यक्रमलाई आत्मसात गर्दै चिकित्सालयको उद्देश्य एवं गुरुजनलाई पूर्ण रूपमा सफल बनाउनको लागि राष्ट्रिय आवश्यकताको आयोजनामा सुसूचित गरी नियमित अनुदान प्राप्त स्वास्थ्य संस्थाको रूपमा स्थापित गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक निवेदन प्रकट गर्दै यहाँहरूलाई हृदयदेखि शब्द पुष्पद्वारा स्वागत गर्दै आफ्नो प्रतिवेदन अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। नवनिर्मित श्याम कृष्ण प्रधानको स्मृतिमा निर्माण भएको भवन समितिका संयोजकज्यूलाई आफ्नो प्रतिवेदन पेश गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै अब यसपछि चिकित्सालयको प्रतिवेदन पेश गरिदिनु हुनको लागि म चिकित्सालयका प्रमुख डाक्टर कृष्ण नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस गरिमामय समारोहका श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइरालाज्यू, आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथि महानुभावहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, निजामती कर्मचारी, सुरक्षाकर्मी, पत्रकार एवं चिकित्सक मित्रहरू, चिकित्सालय परिवार तथा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। प्राकृतिक चिकित्सा औषधिविहीन, रोग निवारक, नकारात्मक प्रभाव रहित चिकित्सा पद्धति हो। यस पद्धतिमा शरीर पञ्चतत्त्वबाट निर्माण भएको हुँदा पञ्चतत्त्वकै माध्यमबाट रोगलाई निवारण गर्ने, विजातीय द्रव्यलाई शरीरबाट निष्कासन गर्ने र जीवनी शक्तिको वृद्धि गर्ने जस्ता मौलिक सिद्धान्तहरू रहेका छन्। विलासी, व्यस्त र अप्राकृतिक जीवनशैलीको कारण स्वास्थ्य क्षेत्रमा जुन समस्याहरू देखा पर्दै आएका छन्, यसबाट प्राकृतिक चिकित्सा अन्य चिकित्सा पद्धतिको तुलनामा मानव स्वास्थ्यको रक्षाको निम्ति अपरिहार्य र अति प्रभावकारी साबित भएको छ। नेपालमा 2024 सालमा गैर सरकारी स्तरबाट सुरु गरिएको प्राकृतिक चिकित्साको आन्दोलनलाई 2052 सालमा आएर राज्यबाट सम्बोधन गरिएको भए तापनि यसको विकास र विस्तारमा राज्यबाट ठोस पहल हुन सकेको छैन।
प्राकृतिक चिकित्सामा जल चिकित्सा, माटो चिकित्सा, सूर्यकिरण चिकित्सा, वायु चिकित्सा, आकाश चिकित्सा, आहार चिकित्सा, योग चिकित्सा, जडीबुटी चिकित्सा, मनोचिकित्सा, मालिस चिकित्सा, चुम्बक चिकित्सा, फिजियोथेरापी, अकुपञ्चर, अकुप्रेसर, मर्म चिकित्सा आदिको माध्यमबाट जटिल एवं पुराना रोगहरूको साथै अन्य रोगहरूको उपचार गरी पूर्ण स्वास्थ्य लाभ गर्न सकिन्छ। सबैको निम्ति स्वास्थ्य भन्ने राज्यको स्वास्थ्य सम्बन्धी मूल उद्देश्यलाई आत्मसात गर्दै 2064 सालमा महायज्ञ गरी सोबाट सङ्कलित सहयोग रकम जग्गा जमिन बाहेक रु 1 करोड 73 लाखको लागतमा 2064 पौष 2 गते नेपाल सरकारका माननीय स्वास्थ्य राज्य मन्त्री शशि श्रेष्ठबाट चिकित्सालय भवनको शिलान्यास गरी 38 कोठा सहितको चिकित्सालय भवन निर्माण भएपछि पोखरामा सञ्चालनमा रहेको प्राकृतिक चिकित्सालयलाई डाक्टर चन्द्रकान्त सुवेदी संस्था।